हेलो गुड मर्निङ साथीहरू, अनि फेरि पनि स्वागत छ निकोन भ्लग्सको नयाँ एपिसोडमा। आज चाहिँ हामी अब मम्मी र म टक्क रेडी भइसकेका छौँ। यहाँ बाइक पनि रेडी छ साथीहरू। हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी जाँदैछौँ चर्नालुभन्दा छेर्माले भन्दा नि माथि। किन भन्दाखेरि हामी च्याउ टिप्न जाँदैछौँ, च्याउ खोज्नु साथीहरू। टिप्नुभन्दा पनि पाइन्छ पाइँदैन, खोज्ने हो गएर, पाइयो भने लिएर आउने हो। अब च्याउको सिजन चाहिँ लास्ट लास्ट भइसक्यो, हाम्रो चाहिँ लेखमा जानुपर्छ च्याउ टिप्न साथीहरू। हामी चर्नालुसम्म चाहिँ बाइकमा जान्छौँ, त्यहाँबाट चाहिँ फेरि पैदल हान्दै च्याउ खोज्दै माथि जान्छौँ। फुल तयारी छन् मम्मी यहाँ, त्यो टक्क खाजा साजा बोकेको झोलामा, यो झोला भरेर ल्याउने हो।
अँ।
के ल्याउने हो त?
च्याउ रातो पहेँलो दुधे च्याउ च्याउ दुधे लु।
चिन्नुहुन्छ के च्याउ? चिन्नुहुन्छ के च्याउ? चिनिन्छ नि?
चिनिन्छ हौ, चिनिन्छ।
ए ल ल ल, अब ल साथीहरू हामी एकैचोटि माथि भेट्छौँ है त। ल ल साथीहरू, हामी ठ्याक्क चर्नालुको शेर्पाटोलको एक्लै माने भन्ने ठाउँ आइपुगेका छौँ। एक्लै माने पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब टक्क नजिक नजिक आइपुगेका छौँ। बाइक राख्ने ठाउँ आयो, त्यहाँबाट उकालो लागिहाल्छौँ। फोकरमुबाट त हामी जङ्गल पसिहाल्छौँ साथीहरू। त्यहाँबाट खोज्ने हो मस्त च्याउ आज साथीहरू, एक झोला भर्ने हो नि त मम्मी।
अँ।
अँ मात्र नभन्नु न, केही भन्नु।
भर्ने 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 च्याउ भेट्छ भेट्दैन।
दिन ठिक गरिरहेछ, भेट्छ होला। दिन ठिक गरिरहेछ है।
दिन ठिक छ, माथितिर अँध्यारो रहेछु।
बाटो पुरै अफरोड साथीहरू, चिप्लो हिलो, दुःख गर्दै ल्याइयो बाइक त ल्याउनै परेको, हिँडिरहेकै बाटो। ल साथीहरू, हामी अब यहाँ प्रेम सरकोमा बाइक राखेर पनि टक्क अब यहाँबाट पैदल उकालो हान्ने छौँ साथीहरू। अब चाहिँ फोकरबाट उकालो उकालो लाग्यो साथीहरू। तल त मजाले उक्रिएको थियो, यहाँ त पुरै धुम्मिया छ। ल साथीहरू, यो नजारा हेर्नु त तपाईँहरूले कति गजब देखिएको छ साथीहरू। यो चाहिँ हाम्रो फोकरमुको नजारा है, फोकरमुको नजारा साथीहरू। पुरै पाटनै पाटन छ यहाँ मजाको। यहाँभन्दा उँधो पनि यो दिन खुलिएको भए झन् पुरा यो हुस्सु नलागे भए, कुहिरो नलागे भए यति दामी देखिन्छ नि साथीहरू यो नजारा, यति खतरा देखिन्छ नि, दामी देख्थेँ यहाँबाट नजारा। सायद मैले त्यो पहिला काठ काट्नु गएको बेलाको भिडियोमा हालेको छु साथीहरू। त्यो नजारा बवाल देखिन्छ क्या यहाँबाट, हिमालहरू पनि मजाले देखिन्छ, नुम्बुर, त्यसपछि यता गौरीशङ्कर, दामी देखिन्छ साथीहरू नजारा। ल साथीहरू, मम्मीले चाहिँ पहिलो च्याउ फेला पारिसक्नु भएको छ। खोइ हेरौँ, ढेँडो च्याउ।
ढेँडो च्याउ। अँ।
ल ढेँडो च्याउ फेला पारिसकेको छ साथीहरू, यहाँ मम्मीले फेला पारिसक्नु भएको छ। च्याउ बोक्ने प्लास्टिकमा ट्याक्क हामीलाई एक एक छ्याक भयो भने पुग्छ अरे मम्मी, एक एक छ्याक हामीलाई एक एक छ्याक भयो भने पुग्छ भन्ने कुरो छ। ल मम्मीले पहिलो च्याउ फेला पारिसक्नु भएको छ, ढेँडो च्याउ।
ढेँडो पो।
अब खोज्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ जङ्गल छिर्यो है साथीहरू, अब जङ्गलै जङ्गल छ, यस्तो पाटन कहीँ कहीँ मात्रै देख्न पाइन्छ साथीहरू। जङ्गल पसेको आधी घन्टा भयो च्याउ खोजेको, प्लास्टिक खाली छ मेरो चाहिँ अझै पनि। च्याउ मैले नभेटेकै हो कि भेटेर पनि नदेखा हो कि, जङ्गल पसेको आधी घन्टा लगभग भइसक्यो, कटिसक्यो आधी घन्टा चाहिँ। मम्मीले चाहिँ अलिअलि भेट्नु भएको जस्तो छ उता पारी। के छ मम्मी, भेट्यो हो अलिअलि? एक दुईवटा भेटेर मम्मीले चाहिँ। अब मैले त्यही एक दुईवटा पनि भेटेको छैन मम्मी, के कुरा गर्नु साथीहरू। ल है, अब यस्तो यस्तो भेट्छ, अब यो खाने हो कि नखाने हो थाहै हुन्न मलाई। यस्तो भेट्नु भेटिन्छ, अब खाने हो कि नखाने हो थाहा हुन्न साथीहरू। घना जङ्गल हुँदै छेर्माले लगभग निस्किनै सक्यौँ। मम्मी अगाडि हिँड्दै हुनुहुन्छ, मम्मीले त लगभग एक छाक बनाइसक्नु भयो अरे च्याउ। आफू चाहिँ यस्तो छ अवस्था साथीहरू, च्याउ नचिन्नु पनि गाह्रो छ। मैले चिनेँ भने तिनवटा च्याउ रहेछ, तिनटै च्याउ भेटेको छैन। मैले चिन्ने च्याउ एउटा दुधे, एउटा कुखुरे, एउटा पहेँलो च्याउ। त्यो तिनवटा च्याउ मैले तिनटै भेटेको छैन। मम्मीले चाहिँ कुन कुन भेट्नुभयो, पोका त त्यहाँ बोकेर हिँड्दै हुनुहुन्छ साथीहरू। हामी अब लगभग छेर्माले निस्किन आँट्यौँ साथीहरू यताबाट। साथीहरू कत्रो कत्रो हुन्छ यहाँ चिज। मम्मीलाई स्याट्टै हातमा आएछ, यसलाई औषधि फेरि यहाँ ह्यान्ड सेनिटाइजर। हामी चाहिँ अहिले छेर्माले भन्ने ठाउँ निस्किएका छौँ साथीहरू।
पुरै अन्धकार रहेछ यहाँ, उग्रियो भए कति दामी देख्छ। यहाँ पनि पुरै अन्धकार साथीहरू। अब छेर्मालेबाट हामी तेर्सो तेर्सो लाग्छौँ त। यता खासै च्याउ बुझ्यो होला यति गरेपछि। यस्तो छ अवस्था साथीहरू। मम्मीले चाहिँ एक छाक बनाएर पोकोमा लिएर हिँड्दै हुनुहुन्छ है त साथीहरू। पुरै अन्धकार छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। नत्र पारीतिर पनि यस्तो डाँडाहरू, यता पनि यस्तो डाँडा। हामी यताबाट आएको अन्धकार भइसक्यो पुरै। यो खुलेको भए खतरा देखिन्थ्यो साथीहरू, खुलेन, हुस्सु लाग्यो। मम्मी यता जाँदै हुनुहुन्छ साथीहरू उकालो। यो चाहिँ के छ, बोर्ड रहेछ यहाँ। चर्नालु जाने बाटो, यो माथि देम्बा जाने बाटो, ए तल्लो देम्बा जाने बाटो, यता चाहिँ कता जाने हो, यो थार्पालिङ गुम्बा जाने बाटो भनेर रहेछ यहाँ साथीहरू। तर बोर्ड सबै मेटिसकेको रहेछ। मम्मी चाहिँ माथि जाँदै हुनुहुन्छ, कुहिरोभित्र हराउँदै गरेको मानिस हामी यहाँ देख्न सक्छौँ साथीहरू। उकालो लाग्दैछौँ। यसलाई भन्छ छेर्माले साथीहरू, यसलाई छेर्माले भन्छ। च्याउको नाउँमा शून्य घुमी घुमाइ भइरहेछ साथीहरू लेकमा। जे होस् पानी परेको छैन, राम्रै मौसमले साथ दिइरहेछ अहिलेसम्म साथीहरू। यो चाहिँ यहाँ हुँदै छेर्माले हुँदै देम्बा जाने बाटो हो साथीहरू। पुरै धुम्मिया छ, यो माथि जाँदै हुनुहुन्छ। बिसाउनु भयो मम्मी। ल साथीहरू, छेर्मालेको नजरा यस्तो छ, यस्तो दामी देख्छ यहाँको नजरा साथीहरू। खुलेको भए तर के भन्ने, बर्खायाममा खुल्दैन, पछि दसैँ तिहारपछि यस्तो दामी खुल्छ त्यतिखेर चाहिँ। मैले अघि भनिहालेँ, यो छेर्माले हुँदै चाहिँ टक्क थोलेदेम्बा जाने बाटो हो साथीहरू। यहाँबाट लगभग 2 घन्टामा थोलेदेम्बा पुग्छ। ल अब यहाँ हामी हल्का नास्ता पानी गर्छौँ, त्यसपछि हामी फेरि च्याउ खोजीमा लाग्छौँ साथीहरू। ल मम्मीले चाहिँ खाजा खोल्दै हुनुहुन्छ यहाँ। यहाँको नजारा यस्तो छ, यताबाट उकालो देम्बा। ल है साथीहरू, हामी चाहिँ यता तेर्सो तेर्सो लाग्छौँ। ल यही हो छेर्माले। ल ल साथीहरू, मम्मीले चाहिँ खाजा खानु सुरु गरिसक्नु भएको छ। खाजामा चाहिँ हाम्रो यस्तै हो, आलु र यहाँ तामा, त्यसपछि यता चिउरा चाउचाउ, यहाँ खोर्सानी, लसुन। हामी चाहिँ अहिले ठ्याक्कै छेर्मालेमा खाजा खाँदैछौँ साथीहरू। खुल्दैन अब यो, पुरै अन्धकार भइसक्यो चारैतिरबाट, यस्तो छ चारैतिरबाट नजारा, अन्धकार छ साथीहरू। ल साथीहरू, यहाँ खाजा खाँदा खाँदै मम्मीको घाँटीतिर यस्तो चिज आएछन्। त्यो चाहिँ फेरि मम्मीको अर्ग्यानिक नुन हो, त्यो चाहिँ फेरि मम्मीको कम्ता यो गम जस्तो भएको हुँदो रहेछ। अनि ल खाजा खाँदा खाँदै यस्तो चिज आयो, तर
न ती त
ल त्यो पनि खाएर मातोस् है।
ल या फेरि माथि
ल मम्मीले मारिसक्नु भएको छ साथीहरू। लेखमा चाहिँ यस्तै हो, डेन्जर हुन्छ, यत्रो ठुल्ठुलो अगायो भने त यो औँला भन्दा यो औँला भन्दा ठुल्ठुलो हुन्छ। फेरि अर्को नि आयो खै कहाँ? ए त्यो त सानो रहेछ, मलाई पनि आयो कि हेर्नै पर्ने हुन्छ। ल है साथीहरू, खाजा साजा खाएर उकालो लाग्यो नि त मम्मी। अब फेरि उकालो उकालो गरेर तेर्सो तेर्सो गरेर फेरि ओह्रालो झर्ने जोरपानीबाट। ल साथीहरू, यस्तो छ, पुरै धुम्मिया छ। छेर्माले छोडियो अब हामीले, अब देम्बा जाने बाटै हो यो।
हामी चाहिँ देम्बा जाने बाटो हुँदै अब लाग्दैछौँ उकालो च्याउ खोज्नु। लगभग देम्बा यहाँबाट फटाफट हिँड्यो भने चाहिँ 2 घन्टामा देम्बा डाँडा पुग्छ पुग्नु चाहिँ। पछि गइएला। ल साथीहरू, यहाँ चाहिँ च्याउ टनक्क भेट्यो, तर नखाने च्याउ साथीहरू, दुःखको कुरो। यहाँ पनि छ, तर सबै नखाने च्याउ हो साथीहरू। मम्मी चाहिँ तलतिर टिप्दै हुनुहुन्छ, तलतिर चाहिँ खाने भेट्नुभयो मम्मीले। ल साथीहरू, यहाँ चाहिँ मेललै खाने च्याउ भेटेको छ, दुधे च्याउ। ए यहाँ हामी देख्न सक्छौँ। टिपौँ टिपौँ मम्मी टिपौँ दुधे च्याउ। ठ्याक्क यता देखाउनु न, यस्तो हुन्छ दुधे च्याउ साथीभाइहरू। यो दुधे च्याउ भाँच्दाखेरि दुध आउँछ, यहाँ दुध आइरहेको छ, मैले भाँचिदिएको। यो चाहिँ काँचै खानु नि हुन्छ होइन? के के हो मम्मी?
हो, काँचो खानु पनि हुन्छ।
ल यो मम्मी चाहिँ टिप्दै हुनुहुन्छ ठ्याक्कसँगले। यहाँ यस्तो छ साथीभाइहरू। अलिअलि भेट्दैछौँ यता उकालो आएपछि है। छेर्माले यो पनि हाल्नु।
हो छ हौ।
मैले चाहिँ कुखुरे च्याउ भेटेको थिएँ साथीहरू। ल जम्मा 3टा च्याउ भर्खर मैले भेटेको। हुन्छ हुन्छ। ल साथीहरू, यो चाहिँ रुख खतरा रहेछ यहाँनिर, पुरा मुनि चाहिँ ढङ्ग परिसकेको छ बोटमा चाहिँ यस्तो छ, तर माथि चाहिँ पुरै हरियाली छ। खतरा ठुलो रुख पनि यस्तो खालको रहेछ साथीहरू। अलिअलि चाहिँ भेट्यो, त्यसपछि बन्दी सवाल भयो फेरि हाम्रो साथीभाइहरू। च्याउ छ कि भनी हेरेको छैन। है साथीहरू, यस्तै छ, यस्तै छ अवस्था। एउटै छ नि त, अहिले चाहिँ एउटै भेटिएन साथी हो। यो के कोतारेको यस्तो यो भालुले, भालु पाइन्छ भन्छन् साथीहरू। यो त यस्तो जङ्गल छ, पाइहाल्छ नि। यही हो पनि होइन, के हो यो? भत्काउरे, यो नखाने हो रे साथीभाइहरू। कतिवटा छ दाजु खच्चड? 12-13वटा। कहाँबाट लिएर आउनुभएको? ए सोलुबाट चराउँदै ल्याउनु भएको अरे साथीभाइहरू। ल मस्त खच्चड पनि चरिरहेछन् यहाँ खच्चड साथीभाइहरू। हान्दैन नि यिनीहरूले। गोठ चाहिँ कता छ तपाईँको? गोठ चाहिँ कता छ? ए हामी त्यतैबाट आएको कि त्यतै देखेनौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दुधे च्याउ। यो चाहिँ काँचै पनि खानु मिल्छ है साथीहरू, यसरी। मिठो हुँदो रहेछ नि त। यो कस्तो मजाले दुध आउँछ हेर्नु त। ऊ दुध पुरै दुधे च्याउ चाहिँ यसलाई भन्छ है साथीहरू। ल साथीहरू, मैले चाहिँ यति भेटेको छु, कुनै खाने कुनै नखाने हो थाहा भएन। म माथि मम्मीलाई लगेर सोध्छु म। यहाँ निकै अप्ठ्यारो ठाउँबाट हिँड्नु परिरहेको छ साथीहरू। यस्तो छ बाटो, च्याउ खोज्नु गाह्रो छ नि साथीहरू। खानु सजिलो छ तर खोज्नु निकै गाह्रो हुँदो रहेछ साथीहरू। यो मेरो नि फर्स्ट टाइम हो च्याउ नै खोज्नु हिँडेको चाहिँ। ल साथीहरू, यस्तो घना जङ्गल हिँड्दैछौँ मम्मी र म चाहिँ च्याउको खोजीमा, तर च्याउ भेटिएको छैन साथीहरू। तर भालुले टुसाहरू खाएको चाहिँ भेट्यो। च्याउ स्याउ नभेटेको अवस्था, मैले यति भेटेको अवस्था। पुरा यस्तो झोर बाटो कालो कालो लागिएको छ साथीहरू। यो सबै सकाइसकेका छन् टिपेर हिजो अस्ति आउने साथीभाइले। हामी चाहिँ अहिले पुरा यस्तो खोलाको झोर पानी भन्दो रहेछ यसलाई।
जोरपानीबाट उकालो लाग्दैछौँ साथीहरू। कतै अलिअलि भए नि भेटिन्छ कि भन्ने कुरो, यसो एक छाक भए पनि है साथीहरू। ल यस्तो छ यहाँनिरको घना जङ्गल, च्याउ च्याउ छैन साथीहरू। अब यी यस्तो बोक्नै हिँड्ने टुसा, यो पनि तरकारी खानु मिल्छ, एकदम दामी हुन्छ साथीहरू। यो यसलाई छोडाएर केलाएपछि यो दामी मिठो हुन्छ। यसको बोट चाहिँ यस्तो हुन्छ साथीहरू, यस्तो खालको हुन्छ। ल साथीहरू, मम्मीले चाहिँ टुसा केलाएर हालिसक्नुभयो, अर्को केलाउनु त एउटा यस्तो हुन्छ नि, त्यो फेदको चाहिँ भाँचे फेरि छिप्पट चाहिँ, अनि यसरी छोराट छोराट, ए त्यो पनि कलिलो मात्रै, त्यो पनि छिपेको। ल कस्तो चाहिँ खाने हुन्छ, त्यो चाहिँ खाने हो। खोइ कस्तो चाहिँ, खोइ देखाउनु त, त्यहाँ देखाउनु देखाउनु।
यो चाहिँ खाने टुसो टुसो टुसो।
यहाँ कति जम्मा गर्नुभएछ, च्याउभन्दा बेसी यो टुसा भइसक्यो हाम्रो साथीभाइहरू। यो चाहिँ तरकारी मजाले खानु मिल्छ होइन, तामा जस्तै हो नि त यो होइन।
तामा जस्तै हो यो।
ए भुटेर भरे अब यही खाने, अब के गर्नु त, च्याउ स्याउ भेटेन आमै, भेटेन भन्दा पनि आफूलाई पुग्ने त भेट्यो होइन, अरूलाई बाँड्नु चाहिँ पुगेन। त्यो छरछिमेकमा छैन रहेछ च्याउ साथीभाइहरू। अब हामी चाहिँ खोज्दैछौँ, खोज्नु त अब कति भेट्छौँ, त्यसपछि बाटो लाग्ने होइन त मम्मी केही समयपछि। ल जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
अब यताबाट यस्तो यसो हुँदै जान्छौँ, जङ्गल पुरै घना छ साथीहरू। एउटामा चारवटा छ क्या यो, 1 2, यसले 3, यसले 4, यस्तो खालको छ साथीहरू। यो खाने हो कि नखाने हो चाहिँ थाहा भएन। ल साथीहरू, च्याउ खोज्दा खोज्दा थकित भइयो, च्याउ खासै भेटिएन साथीहरू। छेर्माले भन्दा माथि माथि पुगेर उता जोरपानी भन्ने ठाउँसम्म पुग्यो, तर छैन च्याउ। पानी पर्नु थालिसकेको अवस्था छ। रेनकोट लगाइयो, मम्मी नै ऊ तलतिर खोज्दै हुनुहुन्छ। म रेनकोट लगाएर मम्मी टक्क अब फेरि हामी ओह्रालो झरेर छेर्माले साइडबाट अब घर झरिन्छ बिस्तारै बिस्तारै। आफूलाई एक छाक पुगिहाल्यो साथीभाइहरू। एक छाक पुगेपछि धेर अब किन खोजिरहनु, पानी पनि परिरहेछ मस्त। ल साथीहरू यस्तै छ आजको च्याउ खोजाइ साथीहरू। अब ओह्रालो लाग्यो, पानी ठुलै पर्ला जस्तो छ त। दिन त ठिकै गरिरहेको थियो है मम्मी।
पानी पऱ्यो।
कुखुरे च्याउभन्दा केही भेटिएन, त्यो पनि हल्का फुल्का, त्यस्तो धेरै त होइन, होइन मम्मी? कुखुरे च्याउ त भेटिँदैछ।
ठिकै भेट्यो।
ल साथीहरू, टिप्ने मान्छे धेरै, अब च्याउको लगभग अन्तिम अन्तिम भएको रहेछ।
गेजगजे बनाएछन् के। अनि अहिले नाम्चेतिर छैन यसको चलन।
छैन
अनि खच्चड चाहिँ कताको हो?
यो सोलुकै हो, सल्लेरीको यता राख्नु ल्याएको हो क्या यो। ल साथीहरू, अब चाहिँ यहाँ खच्चड चढ्दैछन् मजाले।
यताभन्दा।
यहाँ देख्न सक्छौँ साथीहरू हामीले खच्चड चढिरहेको, मजाले चढिरहेछन् यहाँ। च्याउस्याउ भेटिएन साथीहरू, यस्तै हो, खच्चड चरायो बस्यो च्याउ नभेटिसकेपछि। यस्तो छ नजरा साथीभाइहरू। ल ल है त साथीहरू, पानी पर्यो जोडले चुट्यो पानीले पनि। अब फेरि अलिकति खाजा खाएर ओह्रालो लागिन्छ। मम्मी र म, मम्मी तल खाजा खाँदै हुनुहुन्छ, यहाँ देख्न सक्छौँ हामीले। यहाँ तल खाजा खाँदै हुनुहुन्छ मम्मी चाहिँ रेनकोट ओढेरै। म चाहिँ रेनकोट खोलिदिएको पानी पर्दैन कि भनेर। ल यहाँ मजाले खच्चड कुद्दैछ नै साथीहरू। ल छेर्मालेको नजारा यस्तो छ, पानी परिरहेछ मजाले। ल तल तलसम्म यस्तो छ है नजारा, मजाको छ। अहिले अलिक खुल्यो यहाँ छेर्माले एरिया चाहिँ अलिक खुल्यो, न त छोप्या छोपै थियो। ल पछाडि खच्चड चढिरहेछन् मजाले हो। ल मम्मी यहाँ बसेर खाजासाजा खाइसक्नुभयो, खाजासाजा खाइयो भनौँ न अब। ल है साथीहरू, यो च्याउ कति भयो मम्मी दिनभरिको सिकार?
दिनभरिको चाहिँ यति।
दिनभरिको सिकार सब कुखुरे च्याउ, कुखुरे च्याउ थियो यहाँ चाहिँ। अरू तल तल छन् साथीभाइहरू, यस्तै छन् च्याउ यो। अनि फिर्किने अलिकति जम्मा गऱ्यो होइन त मम्मी? ल अब हामी यताबाट ट्याक्क ओह्रालो लाग्छौँ।
यतै छ
यो चाहिँ हामी छेर्मालेको नजारा हो। अब त्यहाँबाट ओह्रालो लाग्छौँ हामी चाहिँ छेर्मालेबाट। सर्लक्क पानी हल्का परिरहेछ यहाँ साथीहरू। नेपाली खच्चड मस्त चरिरहेछन् मस्तसँगले पानीमै भिजेर। ल साथीहरू, अब चाहिँ हामी जङ्गलबाट लगभग झर्दैछौँ। बिहानकै ठाउँ फोकरमु पुग्न आँटिसक्यौँ। पानीले दह्रो चुट्यो मासतिर चाहिँ, यहाँ चाहिँ फेरि पानी परेर रहन्छ, घाम लागिरहेको रहेछ साथीहरू। मम्मी पछाडि आउँदै हुनुहुन्छ। च्याउ त एक झोरा भरियो होइन त मम्मी?
ए टम्मै।
आम्मामामा यस्तो त बट यति धेरै च्याउ लिएर आइयो साथी हो। ड्याममै झोला भरेर च्याउ बोकेर आइयो। मम्मी पछाडि आउँदै हुनुहुन्छ। अहिले ठ्याक्क दिउँसोको 1:30 भएछ, हामी चाहिँ निस्किहाल्यौँ। पानी नपरे भए त अझै खोजिन्थ्यो होला मासतिर होइन, पानी परेको भएर उडेर
पानी परेर भिजियो कि।
लुत्रुकै भइयो, उडेर निस्किएको एकैचोटि यहाँ तल पो आइपुगेछ। ल साथीहरू, अब यस्तै छ। अब एकैचोटि घरमा भेटौँ ल साथीहरू। अब तलतिर प्रेम सरको घर पुगेर हामी त्यहाँबाट फेरि बाइक लिएर स्विट घर जान्छौँ। एकैचोटि घरमा गएर च्याउ हेरौँ ल कति भयो के भयो भनेर टक्क खनाइवरी हेर्नेछौँ है त साथीहरू। ल ल अब हाम्रो च्याउ कति आएछ भन्ने कुरो यहाँ थाहा हुन्छ।
यो यही हो त्यो,
ल यही हो आजको सिकार,
यही हो त्यो।
किन हुँदैन। ल आज दिनभरिको सिकार यति छ साथीभाइहरू। ल आमा छोराको यहाँ रातो पहेँलो सेतो कलेजी कलरको, यहाँ त अनि यो कस्तो ब्राउन कलरको च्याउहरू छन् है साथीभाइहरू। ल आज दिनभरिको सिकार यति हो आमा छोराको। ल ल